हामीले आज जुन धन कमाइरहेका छौँ, यो धन भोलि स्थानान्तरण हुनेछ, यो धन बाँडिनेछ, यो धन छोरा छोरी बुहारी नाति नातिनाहरूले अपेक्षा गर्नेछन्, उनीहरू सम्झनेछन्। सबै धन तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको एक रुपियाँ पनि स्थानान्तरण हुनेछ। तपाईँको बैंकको खातामा रहेको पैसा सबै स्थानान्तरण हुनेछ। तपाईँसँग भएका कुनै गरगहनाहरू स्थानान्तरण हुनेछन्। तपाईँसँग भएको चल अचल पुँजी सबै स्थानान्तरण हुनेछ। तर एउटा कुरा, तपाईँको सपना स्थानान्तरण हुने छैन, तपाईँको चाहना स्थानान्तरण हुने छैन, तपाईँको सोच र तपाईँको विचार स्थानान्तरण हुने छैन। किनकि हरेक व्यक्तिले आफ्नो सपना बोकेर जन्मिएको छ यो धरतीमा, चाहे छोरा चाहे छोरी चाहे नाति चाहे नातिना, यी सबैले आफ्नो आफ्नो सोच र विचार बोकेर जन्मिएका छन्। यहाँ तपाईँको विचार, तपाईँको चाहना र तपाईँको सपनालाई पुरा गर्ने ठेक्का लिएर यहाँ कोही पनि आएको छैन। तपाईँको सपना पुरा गर्ने जिम्मेवारी स्वयं तपाईँको मात्रै हो। तपाईँ बाहेक सपना पुरा गर्ने ठेक्का तपाईँको कसैसँग पनि छैन। तपाईँको पत्नीले पनि आफ्नो सपना बोकेर आएकी छिन् र पतिले पनि आफ्नो सपना बोकेर आएका छन्। अनि तपाईँबाट जन्मिने छोरा छोरी सबैले आफ्नो आफ्नो सपना बोकेर आएका छन्। अनि तपाईँको सपना पुरा गर्ने ठेकदार यहाँ कोही पनि छैन। अब सक्नुहुन्छ शरीर मजबुत हुँदै, शरीर बलियो हुँदै आफूले कमाएको धनलाई त्यो सपनामा रूपान्तरण गरिदिनुहोस्, जबकि मृत्युको समयमा पनि एउटा कुनै पनि चाहना बाँकी नरहोस् कि मेरो जीवनदेखिको लक्ष्य यो बाँकी रह्यो। आफ्नो सपनामा हात हालियो र पुरा भएन भने कुनै दुःख नै हुँदैन, किनकि प्रयास त भयो नि। तर सम्पत्ति जम्मा गर्ने होडबाजीमा आफ्नो सपना जस्ताको तस्तै राखियो भने भोलि कमाएको सम्पत्ति सबै बाँडिँदाखेरि तपाईँसँग बाँकी रहने फेरि त्यो एउटा सपना हो। जवानीमा कमाएको धन सबै पुँजी सङ्कलनमा रहन्छ हाम्रो, र बलियो सबै पुँजी बाँडिन्छ। जुन दिनसम्म तपाईँ बलियो हुनुहुन्छ त्यही दिनसम्म मात्र तपाईँको पुँजी तपाईँको दमनमा रहने हो, तपाईँको हातमा रहने हो। तपाईँ म कमजोर भएसँगै हामीले कमाएको सम्पत्ति धन सबै अरूको अधिकारमा जान्छ। त्यसपछि तपाईँसँग रहने त्यही एउटा सपना हो। फेरि पनि मृत्युको समयमा पनि जीवनभर आफूले पुरा गर्न नसकेको त्यही एउटा सपनाले आफूलाई हान्नेछ। यसर्थ धन हामी जे जति कमाउँछौँ त्यो धनलाई, त्यो सम्पत्तिलाई एउटा बिन्दु राखेर अबदेखि मेरो यो बिन्दुमा गएपछि म सपनामा जान्छु भनेर सपनालाई प्रयोग गरौँ। हस्त धन्यवाद, नमस्कार।